क्रान्तिकारी अभिवादन। आज यस कार्यक्रमका प्रमुख अतिथि युवा आन्दोलनका कमान्डर कमरेड किरण पौडेलज्यू, संगठनका उपाध्यक्ष कमरेडहरू, संगठनका महासचिव कमरेडहरू, उपमहासचिव कमरेडहरू, संगठनका सचिव कमरेडहरू, स्थायी कमिटीका साथी कमरेडहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय योद्धाहरू, आज हामीले हिजो भनेका थियौँ, जहिलेदेखि यो सरकार गठन भयो, यो जनताबाट चुनेको सरकार होइन, यो परदेशबाट चुनेको सरकारले देशको हितमा, जनताको हितमा र युवाको हितमा काम गर्ने भन्ने कुरा हामीले उठाउँदै आएको थियो। आज यो प्रश्न भइसकेको अवस्था छ। हामीले आज पुर्खाहरूलाई सम्झिरहेको छु, हाम्रो देशको अखण्डता रक्षा गर्ने वीरहरूलाई हामीले सम्झिरहेको छु। हामीले पृथ्वीनारायण शाहलाई सम्झिरहेको छु। यतिखेर हामीले यतिखेर भीमसेन थापालाई सम्झिरहेको छु। हामीले यतिखेर कमरेड केपी ओलीलाई सम्झिरहेको छु। जहिले जहिले यो देशमा सङ्कट पर्छ, यो देशको हितको निम्ति, यो देशको अखण्डताको सुरक्षाको निम्ति जहिले पनि उहाँहरूले मुठी कसेर उहाँहरूले देशको रक्षाको निम्ति बोलिरहेको अवस्था छ। आज हामीले पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरेर नेपाललाई नेपाल, सुन्दर नेपाल कायम गर्ने अवस्था बनायो। पृथ्वीनारायण शाह जस्तो राजतन्त्र राजाले पनि यति काम गरेका छन्। त्यसपछि भीमसेन थापा जस्तो हाम्रो प्रधानमन्त्रीले पनि हाम्रो देशको अखण्डता र यो देशको सुरक्षा निम्ति जहिले पनि कम्प्रोमाइज कहिले गरेन, देशको हितमा बोल्यो। हामीले तत्कालीन देखेका छौँ नेपाली राजनीतिमा हामीले 4-4 वर्ष यो देशको शासन गरिराख्दा हामीलाई विदेशी शक्तिहरूले आँखा उठाएर हेर्न सक्ने अवस्था थिएन, औँला उठाउने अवस्था थिएन। तर आज नेपालको इतिहासमा यो लेन्डुबे सरकारले हाम्रो यो 2 महिनाभित्रै आउन नपाउँदै हाम्रो देशमा विदेशी हेलिकप्टरहरू उडेर हेर्ने, हाम्रो सुरक्षामा खलल आउने गरी हेलिकप्टर उठाएर हामीलाई चेतावनी दिने जस्ता कामहरू गरिरहेका छन्। हाम्रो बिचमा केही दिन अगाडि जयसिंह धामी भन्ने हाम्रो एक योद्धा दिन दाडे भारतीय सुरक्षाकर्मीले हत्या गरेर यो सरकारले हत्या गर्यो र यस सरकारले एउटा विज्ञप्ति पनि इन्डियाको विरुद्ध, भारतको विरुद्ध बोल्न सकेको अवस्था थिएन, छैन अहिलेसम्म पनि। त्यसपछि अफगानिस्तानमा अल्पत्र परेका दसौँ हजार हाम्रो देशका वीर योद्धाहरूलाई त्यहाँ श्रम गरेर नेपालमा आर्थिक पैसा पठाएर आफ्नो जीवन गुजारिरहेको हाम्रो साथीहरूलाई आज यत्रो महिना भइसक्यो, अफगानिस्तानमा त्यत्रो भीषण युद्ध भयो। आज नेपालमा ती साथीहरूलाई, ती युवाहरूलाई ल्याउन सक्ने अवस्था छैन। यो सरकारले कुनै यस्तो काम गर्न सकेको अवस्था छैन। बरु आउने बित्तिकै निराशाको काम गर्यो। 22 लाख जनतालाई धनी बनाउने काम नेकपा एमालेको सरकारले गरेको थिए। तर यो सरकार आउने बित्तिकै 22 लाख सुकुम्बासीहरूलाई जग्गा पाउने, जग्गा धनी पाएर उनीहरू धनी बन्ने अवसर खोसेका छन्। त्यस कारणले यो सरकारले केही काम गर्न सकेको छैन। म यतिखेर भन्न चाहन्छु, कमरेड केपी ओलीलाई सलाम गर्न चाहन्छु। कम्तीमा उहाँले सरकार चलाइराख्दा हाम्रो देशको सिङ्गो नक्सालाई संविधान सभाबाट पास गरेर नेपाली जनतालाई कालो पानी लिम्पिया धुरा जस्तो वर्षौँ वर्षौँदेखि इन्डिया भारतले थिचोमिचो गरेको जमिनहरूलाई ल्याउने काम केपी ओली सरकारले गर्न सक्नुभयो। तर आज यो शेरबहादुर सरकारले, यो परदेशबाट आएको सरकारले के यस्ता कामहरू गर्न सकेको छैन। म क्रान्तिकारी योद्धाहरूलाई आह्वान गर्न चाहन्छु, हामी रगतको खोला बगाउन तयार छु, बग्न तयार छु, जेल जान तयार छु। हाम्रो सुशासनको निम्ति, हाम्रो देशको सुशासनको निम्ति, हाम्रो देशको अखण्डताको निम्ति कसैले यस्तो काम गर्यो भने हामी दिन रात नभनिकन हामी रातो कफन बनेर यो विरोध गर्नेछौँ भन्ने तपाईँहरूको बिचमा राख्न चाहे। यतिखेर हामीले म भन्न चाहन्छु, प्रहरी साथीहरूलाई पनि हामीलाई यो देशको हितको निम्ति हामीले आन्दोलन गरेका छन्, हामीले यो देशको सुशासनको निम्ति आन्दोलन गरेका छन्। हामीले कुनै प्रहरी साथीहरूसँग कुनै त्यस्तो खालको दुश्मन गरेका छैन। हामी हामी प्रहरी मित्रहरूसँग हामी हातमा हात काँधमा काँध लिएर हामी वर्दी बिनाको सिपाहीहरू तपाईँलाई साथ दिनेछौँ हामीले। तर हाम्रा केही दिन अगाडि हाम्रा नेता साथीहरूले तपाईँहरूले लाठी चार्ज गरेर रगतको खोला बगाउने काम गर्नुभएको छ। म भन्न चाहन्छु तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, यस्ता खालि गतिविधि तपाईँहरूले गर्नुभयो भने देशभरि यसको जिम्मेवारी, देशभरि हानि पर्नु हुनुहुन्छ, यसको जिम्मा प्रहरी र गृहमन्त्रीले लिनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु।